नमस्कार, न्युज पेदोङ हेरेर बस्नुभएको सबै महानुभावलाई गुड आफ्टरनुन। र विशेष गरी आउँदो 26 अप्रेल 2025 को दिन कालिम्पोङ अल्ट्रा म्याराथन हुन गइरहेछ र यो तेस्रोपल्ट हुन गइरहेछ। र यसमा सबै सबै कुद्नेहरूलाई, म्याराथन कुद्नेहरूलाई जो पनि इच्छुक हुनुहुन्छ उहाँहरूलाई एकदमै welcome, स्वागत छ। र यो कति किलोमिटरको क्याटेगोरी कति कति प्रकारको हुनेछ त्यस विषयमा अहिले अर्को वक्ता रोशनी म्यामले भन्नुहुनेछ। मेरो काम चाहिँ कहिले हुनेछ भनेर जानकारी मात्रै दिनुपर्ने हुँदाखेरि यो आउँदो, फेरि पनि म दोहोऱ्याउँछु, आउँदो 26 अप्रेलको दिन हाम्रो पेदोङदेखि सुरु भएर कहाँ कहाँ के के कसो हुनेछ त्यसको विस्तृत जानकारी चाहिँ रोशनी म्यामले दिनुहुनेछ। धन्यवाद।
नमस्कार है, हाम्रो प्रेसिडेन्ट अशोक सरलाई धन्यवाद दिँदै विशेष हाम्रो यो कालिम्पोङ अल्ट्रा म्याराथन जुन चाहिँ 90 kilometer, 65 kilometer, 42 kilometer, 21 kilometer अनि यो पालिदेखि चाहिँ हामीले 12 किलोमिटर पनि राखेको छौँ है। यो रेजिस्ट्रेसनहरू चलिराखेको छ है। अनि म तपाईँहरूलाई यो भिडियोसँगै लिङ्क पनि सेयर गरिदिँदैछु। अनि यो 65 अनि 90 किलोमिटरको निम्ति चाहिँ अल एक्रस इन्डियाको रनर्सहरू आइरहनु भएको छ है, जसले गर्दाखेरि चाहिँ अब हाम्रो कालिम्पोङलाई नै एज अ टुरिस्ट डेस्टिनेसन भनेर चिनाउने काम गर्न सकिरहेको छौँ। यो थर्ड एडिसन हो। यसपालि पनि हामीले बाहिरबाट धेरै रेजिस्ट्रेसनहरू पाइसकेको छौँ। अनि यो 12 किलोमिटर र 21 किलोमिटरबाट चाहिँ 12 किलोमिटरबाट एकजना अनि 21 किलोमिटरबाट चाहिँ सधैँ जस्तो 3जना केटा 3जना केटीहरू है कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टबाट चाहिँ हामी सेलेक्सन गरेर 2026को जनवरीमा हुने मुम्बई म्याराथनमा लगेर जाँदैछौँ है। 12 किलोमिटरको निम्ति चाहिँ 14 वर्ष पुगिसकेको छ भने हामीले के भन्छ रेजिस्ट्रेसन गर्नु सक्नुहुनेछ। अनि 21 किलोमिटरमा चाहिँ 17 वर्षदेखि उँभोको हुनुहुन्छ भने रेजिस्ट्रेसन गर्नु सक्नुहुनेछ है। अनि यहाँबाट चाहिँ अब हामीले लगेर चाहिँ अरू बेला मुम्बई म्याराथन सकेपछि चाहिँ हामीले ट्रेडिसनल ड्रेसमा मुम्बई दर्शन गरेर चाहिँ "We are Gorkhas, proud to be Indian" भन्ने हामीले अवेरनेस प्रोग्राम गरिराखेको थियौँ। अनि योपालि चाहिँ अझै एक दिन एक्सटेन्ड गरेर चाहिँ हामीले आइआइटी मुम्बई र आइसिएमआर रिसर्च सेन्टरको चाहिँ नानीहरूलाई चाहिँ एजुकेसनल टुर पनि दिँदैछौँ। अनि यदि तपाईँहरू त्यहाँ फर्स्ट, सेकेन्ड, थर्ड आएर सेलेक्सन हुनु भएन भने पनि यो कालिम्पोङ अल्ट्रा म्याराथनको टाइमिङ सर्टिफिकेटले चाहिँ तपाईँहरूलाई मुम्बई म्याराथन क्वालिफाई गर्न हेल्प गर्छ है। अनि त्यहाँनिर मुम्बई म्याराथन जाँदाखेरि अब 20-25 हजारको खर्च हुन्छ है, के कस्तो हुन्छ त्यो अल्ट्रा म्याराथन पछि हामी तपाईँहरूलाई बताउने छौँ है। त्यसपछि आफ्नै खर्चमा हुन्छ या त अब क्राउड फन्डिङ गरेर पनि तपाईँहरू जानु सक्नुहुनेछ है। स्कुलहरूको सपोर्ट पनि यसमा धेरै अब रहनेछ। मैले स्कुलहरूसँग पनि कुरा गरिसकेको छु। अनि यसमा आएर चाहिँ तपाईँहरूले पार्टिसिपेट गर्नुभयो भने पनि तपाईँहरूले धेरै नै लङ डिस्टेन्स रनिङ बारेमा सिक्ने मौकाहरू पाउनुहुन्छ। अनि कालिम्पोङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्टको विशेष गरेर भाइ बहिनीहरूलाई चाहिँ म रेजिस्ट्रेसन गरेर चाहिँ यसमा पार्टिसिपेट गर्नुहोस् भनेर इन्भिटेसन गर्दछु है। जतिले पनि यहाँ हेरिराख्नु भएको छ, अनि हामी लिङ्क यो भिडियो सँगसँगै हामी लिङ्कहरू पनि यहाँनिर छोडिराखेको छौँ। अनि यो इभेन्टले गर्दाखेरि चाहिँ अब यो हामीले पछिबाट गएर चाहिँ यो इभेन्टबाट अलरेडी दुईजनाको निम्ति चाहिँ कमरेड्स म्याराथन जुन चाहिँ साउथ अफ्रिकामा हुँदैछ है, त्यसको निम्ति हामीले स्पोन्सर पाइसकेको छौँ। तर हामीले 2027मा मात्र सेलेक्सन गरेर चाहिँ आफ्टर कालिम्पोङ अल्ट्रा म्याराथन है हामी सेलेक्सन गरेर चाहिँ 22देखि 35 वर्षको नानीहरूलाई पनि सेलेक्सन गर्ने हाम्रो प्रोजेक्ट छ है। त्यो बारेमा तपाईँहरूलाई फेरि पनि हामी बताउँदै जानेछौँ। तर तपाईँहरू यो कहिले पनि रनिङ गरेको छैन भने पनि यहाँनिर आएर 12 किलोमिटर चाहिँ पार्टिसिपेट गर्नुहोस् भनेर चाहिँ म तपाईँहरू सबैलाई इन्भिटेसन दिन चाहन्छु। Thank you so much.